जय मसीह। आज 30 जुन 2025 तदनुसार 16 असार 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको प्रेमलाई जान्नु। आज हामी परमेश्वरको वचन होशे 6:1-3 पाठ गर्नेछौँ, जहाँ लेखिकाले होशे 6:3लाई जोड दिनुभएको छ। आओ हामी परमप्रभुतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामुन्ने जीवित रहनेछौँ। 3 आओ हामी परमप्रभुलाई मानौँ। हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म आफ्नो श्रीमानलाई चिन्छु। म उहाँको मनपर्ने र मन नपर्ने कुरा, उहाँले मन पराउने खाना, उहाँका प्रिय लेखकहरूको बारेमा समेत जान्दछु। म उहाँको सोच्ने तरिका, आशाहरू, जसले उहाँको मनलाई दुखी पार्छ र जसले उहाँलाई हँसाउँछ, ती सबै कुरा म जान्दछु। म आफ्नो श्रीमानलाई चिन्छु किनभने म उहाँसँग नजिक छु। यदि म टाढा थिएँ र प्रत्येक दिन उहाँबाट नसुनेको भए म उहाँका प्राथमिकताहरू वा चिन्ताहरूको बारेमा जान्न सक्दिनथेँ। यद्यपि मलाई थोरै शङ्का भए तापनि म उहाँसँग नजिक जान र सोध्नका लागि पर्याप्त विश्वास भएको महसुस गर्छु। उहाँले मलाई साँचो प्रेम गर्नुहुन्छ र म जान्दछु कि उहाँ मेरो शङ्का हटाउनको लागि कठिन दिनमा पक्कै पनि सहायता गर्नुहुनेछ। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। यदि म परमेश्वरको नजिक नजाउँ र प्रत्येक दिन परमेश्वरप्रति ध्यान नदिई रहन्छु भने म परमेश्वरको आवाजलाई चिन्न सक्दिनँ। म थाहा पाउँदिनँ कि के परमेश्वरलाई मनपर्छ वा मन पर्दैन। म यो प्रश्न गर्नेछु कि म के गर्दैछु त्यो स्वीकार्य छ कि छैन। म थाहा पाउँदिनँ, किनकि परमेश्वरले मेरो लागि के महसुस गर्नुहुन्छ भनेर जान्नलाई उहाँको नजिक हुनुपर्छ। तर मेरो अनिश्चिततामा पनि म जान्दछु कि म परमेश्वरसँग आत्मविश्वासका साथ नजिक जान सक्छु र परमेश्वरले जवाफ दिनुहुनेछ। म परमेश्वरको इच्छालाई थाहा पाउन सक्छु किनभने म परमेश्वरको वचनलाई सुन्छु। म परमेश्वरको प्रेमलाई जान्दछु किनभने म परमेश्वरको आश्रयको न्यानोपनमा बाँच्दछु। आमेन। आजको विचार प्रत्येक दिन परमेश्वरको नजिक भएर अघि बढ्ने अवसर हो। प्रार्थना। हामीलाई सहायता गर्नुहुने हे हाम्रा परमेश्वर, हामीलाई तपाईँको बारेमा अझ बढी जान्न र प्रत्येक दिन तपाईँको नजिक जान सिकाउनुहोस्, जुन नाउँले हामीलाई तपाईँको प्रेम देखाएको छ। येशूको नाउँमा आमेन। आजको लेखिका ध्यानी मेसियस, दुराङ्गो, मेक्सिको। आजको प्रार्थनाको विषय परमेश्वरसँग गहिरो सम्बन्धको निम्ति।